धवल शमशेर र रविन्द्र मिश्र।
र रविन्द्र मिश्र भनेका अहिले पछिल्लो चरणमा नयाँ हायर गरिएका दुईटा दुर्गा प्रसाई सिद्ध्याउनलाई हायर गरिएका पात्र हुन् ती दुईटा।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त नेउपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
एउटा विषयको चर्चा गरौँ, दुर्गा प्रसाई, उनको थुनछेक बहस चलिरहेछ। उनी थुनामा रहेर यति बेला अदालत अनि थुना, अदालत अनि थुना, अब कतिपयले प्रतिशोध हो भन्ने कुरा पनि गरे। राप्रपाको आन्दोलन पनि देखियो, राजावादीहरूको प्रदर्शन। तपाईँले के देख्नुहुन्छ, यो राजावादी आन्दोलन अब सेलाएको हो?
सेलाएको होइन, राजावादी आन्दोलनमा पानी खनाएको हो। ओलीले धारो खोजिदिएको, राजेन्द्र ओलीले लिएर गएर खनाइदिएको।
अनि निर्णायक आन्दोलन गर्ने भन्दै थिए त राजावादीहरू।
त्यो नभनिकन त मान्छे छेउमा आउँदै आउँदैन, फर्केर जाँदैन। दुर्गा प्रसाईले उठाएको
त्यही हो, त्यही भएर मैले दुर्गा प्रसाई
घाँडो बिसाउनका निम्ति गरिएको आन्दोलन थियो अस्तिको।
एकपटक फेरि भन्नु
दुर्गा प्रसाईले राजेन्द्र लिङ्देन र राजेन्द्र ओली र कमल गाई थापाहरूको थाप्लोमा झुन्डाइदिएको घाँडो सोको विसर्जनको लागि अथवा सो घाँडो बिसाउनका निम्ति गरिएको आन्दोलन हो अस्तिको 15 गतेपछिको आन्दोलन।
भनेको अर्थ दुर्गा प्रसाईले राजा लिएरै आउँछ कि क्या हो भन्ने जसरी माहौल सिर्जना गरिएपछि
राजा सहितको एजेन्डामा दुर्गा प्रसाई बराबर कोही यो देशमा भएन। यसलाई बेलैमा ब्रेक नगराउने हो भने यसले एजेन्डा नै खाइदिन्छ हो। नोकरी र छोकरी दुइटै उडाइदियो भने त नोकरी र छोकरी दुइटै उडाइदिने भयो,
राप्रपा अस्तित्वविहीन हुने भयो।
गर्लफ्रेन्ड पनि लाने भयो, जागिर पनि खाने भयो। यो दुईटा कारणले गर्दाखेरि अनि अब 3 र 13 को होइन्छ आफू भने पछाडि राजेन्द्र ओलीले खड्ग प्रसादको खुरापाती दिमागसहित सल्लाहमा दुर्गा फसाउ आन्दोलन मास,
दुर्गा फसाउ,
आन्दोलन मास
धवल शमशेर र रविन्द्र मिश्रहरू पनि त छन् नि दुर्गासित सँगै पर्नेहरू।
कहाँ परिछन् ती दुईटा त हुन् अहिले दुर्गालाई सबैभन्दा अप्ठ्यारो पार्ने ती पात्र हुन्, एजेन्ट हुन् ती।
धवल शमशेर र रविन्द्र मिश्र
र रविन्द्र मिश्र भनेका अहिले पछिल्लो चरणमा नयाँ हायर गरिएका दुईटा दुर्गा प्रसाई सिद्ध्याउनलाई हायर गरिएका पात्र हुन् ती दुईटा। भोलि फैसला आउने बित्तिकै तपाईँलाई म जम्मै यति वृत्तान्त भनिदिइहाल्छु नि, आजै आउला सायद फैसला।
भनेपछि त नियोजित रूपमा दुर्गा प्रसाईलाई थुनाउनका लागि पहल गरिरहेका थिए राजेन्द्र लिङ्देनहरू भनेर भन्न खोज्नुभयो तपाईँले।
एकदम
गम्भीर आरोप पनि हो।
के को गम्भीर छ यो, सबैले सतहमा देख्ने छर्लङ्ग हामी जतिको मान्छेले देख्छौँ, आम जनताले देखेन घाम तापो। तपाईँलाई थाहा छ राप्रपाको झन्डा मुनि हो भनेदेखि त्यतिजना मान्छे जम्मा हुन्थे, झन्डा छोडेर छाता ओढे पछाडि मान्छे भिड आएको हो कि होइन हो?
हो
त्यहाँ राजाको आन्दोलनमा दुर्गाभित्र बसिया हुनाले यो राजेन्द्र ओली र ले दुर्गा प्रसाईको निम्ति पनि केही बोल्छ होला भनेर सुन्न आएको होइन जनता।
हो,
3 दिनसम्म पनि हाम्रो मान्छे दुर्गा प्रसाईलाई राज्यले बेइमानी गरेर षड्यन्त्रपूर्वक तरिकाले भित्र लगेको छ, ऊमाथि मुद्दा होइन झुटा मुद्दाहरू खेपाएको छ। हिजो पञ्चायतले झुटा मुद्दा जति लगायो खड्गप्रसाद गिरीहरूलाई, त्यसै गरी आफ्नो अब आफू सक्दा भएको बेला हामीलाई पनि त्यस्तो लगाइदिए, हामी पनि यस्तो लगाइदिउँ भनेर त्यही आन्दोलन त्यो मुद्दा थुपार्दै होइन त्यहाँ दुर्गा प्रसाईलाई त्यसको बारेमा बोल्यो राजेन्द्र ओलीले।
न कमल थापा बोले, न राजेन्द्र लिङ्देन बोले, न नवराज सुवेदी बोले।
कमल थापाले एकचोटि बोल्दाखेरि 90% भन्दा बढीको हुटिङ आए पछाडि बेलुकै थर्काइयो गाई थापालाई।
भनेको अर्थ दिउँसो सभामा एकपटक त्यो दुर्गा प्रसाईको नाम लिएका थिए,
नाम लिने बित्तिकै त्यहाँ त हुटिङ त के भयो, 90% हुटिङ आयो। त्यस पछाडि त्यहीँबाट थाहा हुन्छ बाँकी रहेको 10% त्यति मात्रै हो गाई थापा मान्छे
अरू सबै दुर्गा प्रसाईका मान्छेहरू।
हो। यो शेरचन्द ओली फाल्ने र दुर्गा प्रसाईले जगाएका मान्छेहरूको होइन 2/3 भन्दा बढी, झन्डै 3/4 भन्दा बढी मान्छेहरूको उपस्थिति त्यो समूहको थियो। बाँकी मात्रै ए बेची खानेहरूको हो। राजाको नाम भजा गया, राम नाम जपना परायमा लपना।
निर्णायक आन्दोलन गर्छौँ भनेर हिँडेका राजावादीहरू
निर्णयमा गए, निर्णयमै पुऱ्याए।
निर्णायक के भयो? अब दुर्गा प्रसाई जस्तो मान्छेलाई थन्काउन पाए पछाडि हाम्रो एजेन्डा चोर्ने मान्छे हामीबाट चोर लिएर आएर पक्रेर राखे पछाडि ढुक्कले सुत्नु पाइयो घर हो। दोस्रो, अब झापा क्षेत्र नम्बर 3 मा दुर्गा प्रसाई जेलमा, राजेन्द्र ओली 3 मा, नत्र भोलिको क्षेत्र नम्बर 3 दुर्गा प्रसाईको हो। राजेन्द्र ओली त अब दुर्गा प्रसाई जेलमा, राजेन्द्र ओली 3 मा, झापा 3 मा
भनेको अर्थ दुर्गा प्रसाईले त्यो आफ्नो चुनावी क्षेत्र खोजिदिन्छ कि भन्ने डर पनि लिङ्देनलाई।
हो। खोज्ने हो र भने उसले त राजा भन्ने मान्छे पनि लगिदिइसक्यो, निर्वाचन क्षेत्र पनि लाने भयो। त्यही भएर अहिले भर्खरै भन्दैछु त म, नोकरी र छोकरी दुइटै उडाइदियो क्या, गर्लफ्रेन्ड पनि उडाइदिने भयो, जागिर पनि खाइदिने भयो। राजेन्द्र ओलीलाई पर्या डाहा नै यही हो। अनि संरक्षणका निम्ति आइडिया लिनलाई गुरुबठा गएको खड्गप्रसाद गिरीको तत्त्वावधानमा अनि 15 गतेको षड्यन्त्रपूर्वक तरिकाले गाउँल्या छोरा मर्ने, दुर्गा पर्ने, सो काम खड्गप्रसाद ओलीसँग मिलेर राजेन्द्र ओली गर्ने, यसरी भन्नु मिल्छ नि त।
यो देशमा आश गरेका अनुहारहरू सबै जेल परे भनेर भन्छन्। त्यस्तै गरी दुर्गा प्रसाईसँगै रवि लामिछाने जोड्छन्। अब त समर्थकहरूलाई एकजुट हुन पनि सजिलो भएको छ।
अब दुर्गा प्रसाई, रवि लामिछाने सँगसँगै अब ठाउँ खोजेर लिएर आएर बालेन, यति बालेनहरू यस्ता यस्ता मान्छेहरू समातेर लिएर जाने अनि यो सामाजिक सञ्जालमाथि कन्ट्रोल गर्ने यति काम गर्यो भने त्यो कामको चाहिँ म स्वागत गर्न चाहन्छु। यही सरकार गिरिबन्धु ओलीले गरोस् क्या,
अख्तियार सोझिँदैछ बालेनतिर पनि, फ्रान्सको भ्रमणको बारेमा स्पष्टीकरण माग्दैछ,
त्यसबाट फाइदा छ। अख्तियार जम्मै ठाउँमा छ। त्यो ठाउँ भेटायो भने नि यिनीहरूले त्यो के भन्छ नि, त्यो बिस्टा पनि छोड्दैन भन्छन् नि, यसले त गुफा पनि छोड्दैन भन्छन् नि। त्यही ठाउँ
अलकत्र पनि खान्छ भने जस्तो।
अलकत्रा पनि खान्छन् र गुफा पनि छोड्दैन, गन्ध गन्ध खोजेर हिँड्छन् नि।
भनेपछि बालेनलाई पनि मिल्ने हो भने, प्रक्रिया पुग्ने हो भने थुन्न तयार छन्।
प्रक्रिया पुऱ्याएर भने जस्तो रवि लामिछानेलाई भित्र जाग्ने बेला षड्यन्त्र कस्तो छ भने नि, यो प्रमाणले भित्र जाँदैन, यसलाई प्रक्रियाले भित्र लानुपर्छ भनेर राज्यमा एउटा विवेक हुँदैन। त्यो मान्छे को कहाँ के छ सबैको कुरा मलाई जानकारी हुने भएन भनेर भन्नलाई सर्वसाधारण मान्छे होइन, एउटा सामान्य मान्छेहरूको कसको कहाँ कहाँ के के छ त्यो त हामीलाई जानकारी हुने कुरो भएन नि भनेर भन्न पाउँछ न्यायाधीशले, होइन। रवि लामिछाने भनेको नेपाली नजरमा राजनीतिक परिवृत्तमा कर्मचारी वर्गमा त्यो नयाँ नाम हो, उसको केस अनभिज्ञ हो। सामाजिक सञ्जालमा भयो ती सबै ठाउँमा एकै ठाउँ आउने होइन, एकै दिन उपस्थित हुनुपर्ने गरी चारवटा अदालतले एकै दिन उपस्थित हुने गरी पेशी राखेका हो।
हो नै।
पोखराबाट बुटवल, बुटवलबाट 10 बजेदेखि 4 बजेभित्र न्यायाधीशले कुर्सीमा बसेका बेला बोलाउँदाखेरि हाजिर हुने गरी रवि लामिछाने भन्ने एकजना मान्छे चारै ठाउँमा छिर्न सक्छ। एक ठाउँ छिरे पछाडि त्यहाँ ठिकै छ मुद्दा, अर्को दिनलाई सुनवाई सुरु गर्ने, अर्को ठाउँ उपस्थित हुन नआएको हुनाले निजलाई जेल हाले हुन्छ भनेर निर्णय गर्न निम्ति यो प्रमाणले थुन्न नसक्ने भयो, प्रक्रियाले थुन्न पर्ने भयो भनेर राखे होइन। त्यो एक एक दिनको ग्यापमा राखे भए त फेरि त नभ्याइने ठाउँ छ, कम्तीमा 2 दिनको ग्याप राख्नुपर्छ। पोखरा, बुटवल, चितवन, काठमाडौँ
भनेपछि अदालती प्रक्रियामा झमेला बनाएर नियोजित ढङ्गले रवि लामिछानेलाई पनि लगेर जाने,
ढङ्गले लिएर गएर जाग्ने भनेर लागि पऱ्यो होइन। त्यो प्रत्यक्ष देखिएन, मानवीय व्यवहारहरू देखियो। नेपालमा न्यायमूर्ति त्यसकारण भनिएको हो, न्यायाधीशहरूलाई 9 जना अपराधी छुटुन् होइन, तर एउटा पनि अपराधी नछुटोस्, 10 निर्दोष नपरोस्, निर्दोषहरू नपरोस् भन्ने उद्देश्यका निम्ति बरु दोषी छुटेर केही हुँदैन, तर निर्दोषी पर्नै हुँदैन है भन्ने कानुनी मान्यता रहेको ठाउँमा अहिले दोष के भन्ने नै थाहा छैन।
निर्दोष नपरोस्।
अनि षड्यन्त्र पुर्याउने जति जम्मैले सर्लकै लिएर गएर हालिदिने। अहिले 10 जना निर्दोषहरू के न्यायालयमा जाँदाखेरि 8 जना निर्दोष फस्छ, 2 जना मात्रै भगवानको कृपाले हो, झोलाको हल्लाले हो, प्रतिपक्षको अथवा प्रतिवादीको दुर्भाग्यले होस्, 2 जना छुट्छ, 8 जना निर्दोष फस्छ अहिले न्यायालयमा।
या पहुँच र पावरले हो।
कारण न्यायालयलाई प्रमाण के गर्ने, अपराधीले प्रमाण बनाएर मात्रै काम गर्ने, निर्दोषलाई फसाइने। जस्तो चेकलाई प्रमाण भनेर मानिदियो, चेक दिँदाखेरिका अन्य कुराहरू कारोबारहरू उसको हैसियतहरू न्यायालयले हेर्न नपर्ने, सिग्नेचर हेरे हुने। घाँटीमा थिचेर सही गराएको मान्छे त्यो सिग्नेचर लिएर गएर होटलमा 15,000मा भाँडा माझ्ने जारी खाएको मान्छेलाई 3 करोडको मुद्दा हालेर लिएर गएर जेल लिएर जानलाई आदेश गर्ने,
भनेपछि त न्यायालयले पनि आँखा बन्द गरेर भएन, आँखा खोल्नु पर्ने हो।
खाता खोलेर न्यायालयमा कसरी आँखा खोल्नु नि? जिएडीको चस्मा लगाएर पठाएको छ दलले, नत्र हामीले न्यायमूर्तिमाथि प्रश्न चिन्ह उठाइराख्नु पर्ने जरुरत थियो। न्यायालयका न्यायाधीश भनेको त्यो मान्छे हो जसले हैन स्वविवेक प्रयोग गर्ने अधिकार राखिएको हुन्छ, त्यो पनि मान्छेलाई सजाय ज्यादा हुन्छ कि कानुनले भन्या भन्दा बढी, अपराधभन्दा बढी सजाय पर्यो भनेदेखि त्यो ठाउँमा प्रयोग गर्नका निम्ति दिएको अधिकार हो स्वविवेक, चित्तमा लागेमा। नत्र अरू कानुन बमोजिम छ कि छैन भनेर एउटा कुनामा बसेर प्रस्तुत एजेन्डाहरूबाट गर्नुपर्छ। र मलाई स्पष्ट रूपमा थाहा छ, यो देशको न्यायालयमा सबै वादी प्रतिवादी जम्मैले झुट बोल्छन्। सबैभन्दा धेरै मान्छेले झुट बोल्ने ठाउँ कहीँ छ भने त्यो अहिले अदालत हो। न्यायाधीशले दुवै पक्षले झुट बोल्दाखेरिको झुटमा कसको चाहिँ झुट सत्यमा आधारित छ भनेर छुट्याउनु पर्छ। दुईटै झुट बोल्छन्, भएको कुरो गर्दैदेखि फैसला गर्न गाह्रै हुँदैन थियो। दुवै पक्ष भएको कुरो गर्दैन, आफूलाई हुँदो मात्रै गर्छ दुइटैले, वादी प्रतिवादी दुवैले। अब यसले राखेको झुटमा नौटङ्की कथा कसको मिल्छ, प्रसङ्गसहितको सप्रसङ्ग व्याख्या गर्दाखेरि कसले मिलाएर गर्छ, सोही गीत हिट हुन्छ।
तपाईँले भन्नुभयो नि न्यायालयको प्रकृति, सबै न्यायालयहरू त्यस्ता नहोलान्, सबै न्यायाधीशहरू त्यस्ता नहोलान्।
छैन, अधिकांशलाई बनाइदिए। कारण यस्तो, न्यायाधीशहरूको भनौँ न्यायालयमा यस्तो छ क्या, न्यायालयभित्र न्यायाधीशहरूको पद बिक्री भयो, बिक्रीमा गयो भनेर भनियो हो।
अब त्यही न्यायालयमा
यो आरोप न्यायाधीशहरूले लगाए कि पार्टीको झोले हुनुपर्ने कि नोट हुनुपर्ने।
राजनीतिक नियुक्तिको प्रभाव,
अब नोट लगानी गरेर गएको झोलेले झोला भर्नु परिहाल्यो, झोलेलाई त्यहाँ लिएर गए पछाडि पार्टीको मान्छेले मेरो मान्छे हो, तँलाई त्यहाँ पठाइदिएको छ, यही कम तँलाई लाग्दाखेरि खर्च मैले हाले हो, मलाई कमाइ हुन्छ भनेर पो तँलाई लिएर गएको भन्छ। न्यायाधीशले घुस खान पाउँदैन, उसले भने मान्नुपर्छ, मान्दाखेरि उसले घुस खाने, यतापट्टि अब निरपराधी फस्ने, घुस अर्काले बोक्ने, बिचौलियाले घुस खाने, न्यायाधीशले न्यायाधीश भएर अर्काको अन्डरमा काम गर्नुपर्ने, झोले लिएर गएर नियुक्ति गर्दाखेरिको अवस्था। किनेर गएको छ भने न्यायालयमा भेटी चढाउने होइन, हजार हजारका पत्ता, सप्ताह लाएको बाहुन दिनबन्धु होइन, होइन हो गइन, दिनबन्धु होइन।
शम्भु थापालाई सम्पर्क गर्नु पर्यो किनेर गएको छ भने त।
पैसा आए पछाडि कथा सुन्दा सुन्दै 5000 हाल्न जान्छु भने मान्छेले 5 लाख चाहिँ काटेर हिँड्दैन क्यारे त न्यायालयमा। न्यायालयमा कार्य सम्पादन गर्नु पर्यो। अनि त्यो न्याय नबेचीसम्म आफ्नै प्रमाणले जित पुग्ने प्रमाण भएको मान्छेले, आफू बलियो प्रमाण भएको मान्छेले घुस दिन मान्दैन। जसको प्रमाण कम छ त्यसले बढी पैसा हाल्छ, अर्का सम्पत्ति लुटेर खानु हो। त्यसकारण अनि न्यायालयले न्याय बेच्न पर्ने हुन्छ। त्यो भए पछाडि न्यायमूर्ति न्यायमूर्ति रहँदैनन्, फैसला व्यवसायी हुन्छन्, दाम लिने फैसला दिने अवस्थामा कसले पुऱ्यायो? राजनीतिक दलले। किन नियुक्ति हुँदा दिन दाम समायो, होइन। पैसा तिरेर गए पछाडि त व्यवसाय गर्नु पर्यो नि त, कमाइ त निकाल्नु पर्यो।
यो जुन चरित्र भन्नुभयो नि तपाईँले, मैले भन्न खोजेको के हो भने
यो चरित्र फेरि अब सबै न्यायाधीशमा यो हुँदैन, किनभने न्यायालयमा कतिपय न्यायाधीशहरूको काम गर्दै लिएर गएर भित्रबाट आफू पनि गएका छन्। हो, सच्चा न्यायाधीश हुने बित्तिकै त न्यायमूर्ति बनिहाल्यो नि। अब यहाँ के भयो, स्टेप भयो क्या, स्टेप। न्यायालयमा व्यथिति हुनुमा जस्तो तलदेखि सङ्घर्ष गर्दै रोल क्रमले बढ्दै लिएर गएर टक्क पालोसम्ममा र उमेरसम्ममा भइदिएको थियो भने न्यायमूर्तिहरू केही हदसम्म नियत खराब भएकाले भ्रष्टाचार गर्थे होलान् होइन, अरूले आफ्नो इमान इज्जत जोगाउने थिए। रह्यो कुरो के भनेदेखि अब वरिष्ठबाट न्यायाधीश सुरु गर्ने, जिल्लालाई 5 करोड, पुनरावेदनलाई के उच्चलाई 10 करोड र सर्वोच्चलाई 15 करोड, 25 करोड, 20 करोड न्यायाधीश प्रधान न्यायाधीश त हुने कन्डिसनको रोल क्रममा छिर्ने रहेछ भनेदेखि त अब त्यो झन्डै अब यो हल्ला चले जस्तो पचासौँ करोडमा हल्ला चल्न थाल्यो। अब जेन्युन मान्छे न्यायालयको सेवा गर्दै गएको मान्छे ऊ नगएर 50 करोडै छिरो भने अब न्यायालय जम्मै लथालिङ्ग भयो होइन। यी घटना व्यथिति भए भन्ने कुरा प्रत्येक न्यायाधीशले न्यायाधीश नियुक्ति ल्याएदिन यो व्यथिति मेरो पहिलो काम व्यथिति हटाउने हुन्छ भनेर प्रण गरेर शपथ खाँदा दिन बोल्छन्। अनि न्यायालय छ त्यो व्यथितिको म हटाउँछु भनेर शपथ खाँदाखेरि एउटा आश्वासन त्यो दिन्छन्।
न्यायालयभित्र व्यथिति छ तर त्यसलाई म हटाउने छु।
त्यहाँ व्यथिति थिएन भने आश्वासन किन दिया? एक। दोस्रो, त्यहाँ व्यथिति थिएन भनेदेखि न्यायालयबाट न्यायाधीश रिटायर भएको भोलिपल्टदेखि युट्युबमा आएर यो भयो भनेर किन भने? कल्याण श्रेष्ठका कुरा सुन्नुहोस्, दीपक पराजुली होइन,
गेवाली ए पराजुली, मैले मन्त्रीको नाम लिएछु, पराजुली,
पराजुली होइन, होइन पराजुली, अनि त्यसपछि गएर आएर खुलेआम भनेको छ नि त्यस्तो उस्तो गएसम्म भयो। चोलेन्द्रले अब होइन उसा लेखा समितिमै आएर त्यो छानबिन समितिमै आएर प्रष्ट रूपमा कतिवटा कुराहरू गरे, न्यायाधीशहरू बयानहरू र ती सबै हामीले सुन्नु बाध्य भयौँ।
उनको बयानै छँदैछ नि,
सुशीला कार्कीले व्यथितिहरू कतिवटा आजै पनि कराएको कराई गरेर हिँडेकी छन्।
आज पनि गराएकै छिन्,
कल्याण श्रेष्ठहरूको कुराहरू तपाईँले सुनिहाल्नुहुन्छ।
बहस गर्ने वकिलहरूका कुरा सुनेकै छौँ।
एकदा न्यायाधीशहरू मात्र त हो नि। अनि बहस गर्नेमा तपाईँको जब भ्रष्टाचारको केस आउँछ, जब सबैभन्दा ठुलो मान्छेको इज्जतको सवाल आउँछ, पहिलो फोटो खिच्दाखेरि क्यामेरा छेक्न, त्यो
छेक्न हो र हान्न।
क्यामेरा छेक्न अब मान्छेको फोटो खिच्नु नदिने गरी क्यामेरा फोटा छेउमा आइपुग्छ शम्भु थापा, जो हामी घुस लिन्छौँ, हामी घुस दिन्छौँ, श्रीमानहरू लिनुहुन्छ, न्यायालयमा व्यथिति छ, नगिनी पाइँदैन भन्छ। आलमको केस आयो पुग्छ उही, माधव नेपालको केस आयो समाजवादीमा गएर क्यामेरा हिर्काउन पुग्छ उही। अब नामो छ आफूले आफैले बोलेको मान्छे, हामी घुस दिन्छौँ भन्ने खुलेआम घुस दिने ऊ कस्ता कस्ता केसमा जान्छ जहाँ घुसको बार्गेनिङ गतिलोसँग गर्न सकिन्छ। एनसेलका काण्डहरूमा समाउन जान्छ,
एनसेल, ललिता निवास, पतञ्जलि त अब प्रत्यक्ष छँदैछ।
भ्रष्टाचार, ललिता निवास, पतञ्जलि अब ती त छँदैछ, आलम कुदेकै देखिहाल्नु भएछ। अस्ति समूह लिएर जाँदै गर्दा आलमलाई लिएर जाँदाखेरि रमनलाई शुद्ध बोकेर त्यसैले गएको होइन भने पछाडि यस्ता वकिलहरू छन्। त्यही भएर बोधराज नेउपानेले भनेको यो देशमा 5 घटाउ 5 बढाउ, यो देश बनाउन सुन्दर छ है देश। 5 घटाउनेमा पहिलो काम वकिल घटाउ, दोस्रो काम न्यायाधीश घटाउ, तेस्रो काम डाक्टर घटाउ, चौथो काम नेता घटाउ
पाँचौँ काम
भन्छ। नेता न्याय अनि अडिटर लेखा परीक्षक घटाउ।
नेता, वकिल, डाक्टर।
यो 5वटा फाल्दौ। यो 5वटा छन्जेल देशको दुर्गति मात्रै हो, सद्गति कहिले पनि हुँदैन। यी सबैलाई दिया पैसा कसैको पनि चित्तबाट खुसी भएर दिने नै होइन। हार्ने मुद्दा जिताइदियो भने मात्र खुसी भएर दिन्छ।
यिनलाई दिए पैसाले कसैलाई पनि घर लिएर गएर त्यो पैसा दिए बापत मनमा शान्ति कहिले पनि आउँदैन।
तपाईँको भनाइ जस्तै एउटा, तपाईँले भने जस्तै एउटा भनाइ छ नि, तपाईँले पनि भन्नुभयो जुन देश गरिब छ
एक म भन्छु, अब यो म यसलाई पुरा भन्न दिनुहोस्, परेन परेन छोड्नु, म यसा तपाईँले फेरि सोध्नु होला, यो यसलाई टुङ्ग्याउनु दिनुहोस्। यो पाँचवटा घटाउ, के के घटाउ? वकिल, न्यायाधीश, डाक्टर, नेता र अडिटर, यो पाँचवटा घटाउ।
न्यायालय नै अडिट,
यिनीहरूको खर्चले केही पनि माने राख्दैन, केही अर्थ राख्दैन। हस्पिटलमा लिएर गएर मैले 1 करोडको उपचार गरेर आएँ भनेर कति चाहिँ खुसी भएर निस्किन्छ मान्छे, थाहा छ तपाईँलाई? यसको सट्टामा यो वकिल हुने मान्छेलाई मार्केटिङ बनाउनुहोस् त। बजारमा कतिवटा वस्तुको प्रडक्ट र कतिवटा वस्तुका प्रयोग गर्ने व्यक्तिहरूलाई लिएर गएर यो वकिल हुनुभन्दा यो पेसाबाट उसले कमाउने पैसा सयौँ गुणा माथि हुन्छ। आखिर सम्पन्नता चाहिएको होइन मान्छेलाई, मान सम्मान चाहिएको होइन मान्छेलाई। वकिल हुने ठाउँमा त्यो राख्नुहोस्। कति मजाले ब्रिफिङ गर्छ होला वकिलले वस्तुको प्रोडक्टमा। व्यापारीहरू बढाउनुहोस्, न्यायाधीश नहुँदा हरेक व्यापार बढ्यो भनेदेखि कम्पिटिसन हुन्छ, मूल्य घट्छ, बजार प्रतिस्पर्धी हुँदै जान्छ हो। अनि सर्भिस होल्डरहरूले घर घरमा सर्भिस पाउँछ, सेवाग्राहीहरूले। व्यवसाय जम्मै ठाउँमा छ भने सेवा सहज पाउने हो नि त। यसबाट व्यवसायीले कमाएको नाफा हेर्नुहोस्, यसले बदमासी भनिएन, सेवा सुविधा पाए पछाडि दुवै ह्याप्पिनेस। खर्च गर्न पाउँदा पाइन्ट किन्न पाएर रिसाउँछ मान्छे पैसा खर्च भयो भनेर। सुनका गहना किन्दाखेरि त्यसलाई डाहा हुन्छ, लाउनु पाए पछाडि फुरुक्क पर्छ होइन बुढी। यो हेर्नुहोस्, व्यापारी बढाउनुहोस्, उद्योगपतिहरू बढाउनुहोस्।
उत्पादन बढाउँ,
उद्योगपतिहरू बढाउँदै गयो, उद्योगहरू बढ्यो भनेदेखि यो मान्छेलाई न्यायाधीश हुने मान्छे उद्योगपति भइदियो भने उसले हजारौँका मुद्दा हेर्दा हेर्दा वर्षौँ झुलाउने मान्छेले हजारौँ मान्छेको मासिक रूपमा चुलो चम्को जोडिदिन सक्छ, चुलो जलाइदिन्छ नि यसले त।
रोजगार त दिने हो,
यतापट्टिबाट वर्षौँसम्म झुलाएर मनै डढाइदिन्छ न्यायाधीशसँगकोले, यतापट्टिकोले उसको हजारौँ मान्छेको चुलो जगाइदिन्छ होइन। उद्योगपति बढाउँ, उत्पादन बढाउँ। उत्पादन जति बढी भयो लागत कम हुँदै जान्छ। थोरै लागतमा नाफा राखेर बेच्दाखेरि पनि धेरै बेच्न पाइयो भने त नाफा पैसा त्यतिकै धेरै आउँछ।
नागरिकलाई पनि सर्वसुलभ हो,
प्रयोगकर्तालाई सर्वसुलभ भयो, उता उत्पादकको उत्पादन बढिसके पछाडि होइन, अब दिनको 5वटा बट्टा चुरोट बेचेर बाटा बसेर चुरोट खाने मान्छेले एक बट्टामा 20 रुपियाँ नाफा खायो भने 100 फाइदा हुने होइन। एक बट्टामा 20 रुपियाँ नाफा खायो भने 100 रुपियाँ कमाउने होइन। यदि 10 रुपियाँ नाफा खाएर 200 के 30 बट्टा बेच्यो भने त दिनकै 300 हुन्छ त। नाफा कम खाँदाखेरि पनि कमाइ त बढी हुन्छ नि। हो, यो हुन्छ। अर्को, यो अडिटर बनाउने ठाउँमा इन्जिनियर, डक्टर बनाउने ठाउँमा इन्जिनियर बनाऊ। अडिटरले हो, डक्टरले उपचार गरेर लिएर जाने ठाउँमा डक्टरहरूको के अडिटरले अडिट गर्दाखेरि कतिवटा फर्महरूलाई 3 महिनासम्म झुलाइदिन्छ। इन्जिनियरले कस्तो भिरमा पनि कसरी जाने बाटो बनाइदिन्छ, कस्तो नमिलेको जग्गामा पनि कति राम्रो घर बनाइदिन्छ होइन। ओप्राङ्गे कोठालाई पनि कस्तो मजाले सजाइदिन्छ, सडकलाई सुलभ कसरी बनाइदिन्छ इन्जिनियरले। अनि मान्छेले सानो ठाउँबाट पनि कस्तो मजाले उपयोगिता लिन्छ। अर्को, अब डक्टर, मान्छेले भन्छन् डक्टर घटाएर कहाँ हुन्छ भन्छन्। डक्टर के को लागि? मान्छे बिरामी भयो भने उपचारका लागि। डक्टर सिद्ध्यौ भनेन बोधराजले, न्यायाधीश सिद्ध्यौ भनेन, वकिल सिद्ध्यौ भनेन, हो अडिटर सिद्ध्यौ भनेन, घटाउ डक्टरको लाई।
घटाउने न खोइ।
त्यो डक्टर घटाउ, डक्टर घटाएर इन्जिनियरहरू जस्तो यस्तो मान्छेहरू बनायो भने डक्टरलाई आहार, विवाह, विहार र व्यवहार तिनवटा चिजमा मान्छे ह्याप्पिनेस छ भने रोगै लाग्दैन।
तनावले पनि रोगै लाग्दैन। रोग नलागे पछाडि त्यसले क्लेम पाउँछ, डाक्टर चाहियो। तपाईँ टाइममा खानुहुन्छ अनि तपाईँ तनाव बोक्नुहुन्न, आराम गर्ने ठाउँ भेटाउनुहुन्छ, सुलभ तरिकाले जानुभएको छ, तपाईँको शरीरमा तनाव छैन, होइन? अनि त्यसो भए पछाडि व्यवस्थित रूपमा तपाईँको रुटिनमा जीवन चलेको छ। अब त्यो चल्ने बित्तिकै तपाईँलाई रोग लाग्छ? लाग्दैन। रोग नलागे पछाडि डाक्टर किन चाहियो? हेर्नुहोस्, डाक्टर बनाउने मान्छे इन्जिनियर बनाऊ।
उसलाई अन्य केही उत्पादनमूलक एउटा प्रभावकारी राम्रो पेसामा व्यवसायमा लाग्न सक्छ।
अनि यो एउटै व्यवस्था चलाउँदै लिएर जाउँ भनेर नीति बनाइदिए पछाडि, सिस्टम बनाइदिइसके पछाडि सिस्टम अन्तर्गत चल्नलाई नेतृत्व गर्नलाई त एकजना भए पुग्छ। यसो यसो गर्ने है, समस्या पऱ्यो भने हल गर्ने, यसो यसो गर्ने। नेता किन धेरै चाहियो? हो, सिस्टममा चलेर तपाईँले सबै कारोबार बैंकिङ सिस्टमबाट भयो, होइन? तपाईँको मोबाइल बैंकिङ, चेक यिनीहरूबाट भयो, ठुला नोट भएनन्। महिनाभरि तपाईँको आएर बिहे दुइटै देखिन्छ भने पछाडि अडिटर एकचोटि लिएर आएर यसो हेर्ने बित्तिकै अडिटरै चाहिएन।
त्यो अडिटर किन चाहियो?
तेरो यो महिनाभरि यति कमाइ भएछ, तैँले यतिको खर्च गरिछस्, बाँकी रहेको यति हो, यति रहँदाखेरि तैँले यो बिचमा यति नाफा कमाइछस्, राज्यको यति त्यहीँबाट काटेर राज्यपट्टि पठाइदिए, बाँकी रहेको छोडिदे, मेरो यति कमाइ भएछ। जस्तो अहिले तलब आउने मान्छेले के भन्छ, तलब ग्रेड थप्दा उ गर्दा त्यो सुब्बाको तलब 42,000 पुग्छ, तर हातमा त 33,000 आउँछ नि त। उसले के भन्छ, मेरो तलब कति छ तेरो भने 42,000 जति छ भने सञ्चय कोष काट्नु पऱ्यो, नागरिक लयन कोष काट्नु पऱ्यो, कर कट्टी गर्नु पऱ्यो, यो तिनवटा काटेर मेरो हातमा 33,000 आउँछ भन्छ। अहिले तलब बढाएर 50,000 बनाइदिनुहोस्, होइन? अब त्यही 11,000 काट्छ, 39,000 हात पर्छ भन्छ, होइन? फरक पर्छ केही भन्ने शब्द न हो त्यो, त्यति त हो नि। भनेपछि यो आम्दानी खर्चमा पहिल्यै मान्छेलाई ट्याक्स लाग्यो, यताउति लाग्यो भने पछाडि अलरेडी उसले यति पैसा ट्याक्स जान्छ भन्ने पहिल्यै थाहा छ भने ऊ त्यसमा बार्गेनिङ नै गर्दैन, त्योभन्दा कम बजेटमा आफू चलिसकेका हुन्छ त ऊ। जस्तो हामी अहिले कोटेश्वर जाँदाखेरि सिस्टम भनेको कोटेश्वरतिर जाँदा यताउति जाँदाखेरि अर्को साइडबाट पुरै बाटो खाली छ, तर हाम्रो बाटोमा रातो बत्ती बलेको छ, त्यहाँ 35 सेकेन्ड बाँकी छ, हामी अगाडि त बढ्दैनौँ, किनभने यो 35 सेकेन्ड रातो बत्ती हामी यहाँ रोकिने हो, मितव्ययी पनि भन्छ।
मान्छे जिम्मेवार पनि बन्छ, मितव्ययी पनि बनेर खर्च गर्छ।
अनि त्यहाँ ट्राफिकलाई गाली पनि गर्दैन। यदि ट्राफिकले हात हल्लाएर बोलाउनेमा यतापट्टि गाडी रोकेर बसेको, उतापट्टिको त्यो 30 सेकेन्डको पालो उसले घडी हेरेर दिइरहेको छ, उताबाट गाडी जानलाई 30 सेकेन्ड दिया हुनाले हामीलाई हातले छेकेर उता गाडी छैन यतापट्टि हात छेक्या छेकै गरौँ भनेदेखि मान्छे कति रिसाएर बाँच्छ। समय त त्यही 30 सेकेन्ड हो त, तर त्यो घडीले गरे हुनाले सिस्टमले त्यो गरे, त्यो 30 सेकेन्ड पछाडि मेरो खुल्छ ग्यारेन्टी छ। त्यो भएको हुनाले ऊ ट्राफिकले यसो गर उसो गर भन्दैन, सेकेन्ड हेर्छ, बरु गाडीको स्टार्ट बन्द गर्छ, 5 सेकेन्डमा आए पछाडि फेरि स्टार्ट गर्छ, ट्राफिकलाई गाली गर्छ
पद्धति अनुसार चल्यो भने नागरिक पनि असन्तुष्ट हुन्न, देश पनि समृद्ध हुन्छ, काम पनि बन्छ, सबै कुरा अगाडि बढिन्छ।
एकदम। हिजो बैङ्कमा पनि हामी लाइन बस्या हो, फोटो खिच्ने ठाउँमा पनि लाइन बस्या हो। अहिले पछिल्लो चरण टोकन आयो, टोकन लिए पछाडि यति नम्बर यति नम्बर आउनु भनेर भित्रबाट बोलाउँछ। त्यहाँ त मेरो 50 जना पछाडिको भए पछाडि त बाहिर निस्केर चिया खान गइहालेँ नि म, त्यहाँ भिडै गर्दिनँ। सिस्टम भयो नि त। एक मिनटमा 2 जना जाँदा रहेछन् भने पछाडि मलाई 50 जना पछाडि मेरो पालो छ, मलाई 24 मिनट 15 मिनट म बाहिर गएर 15 मिनट चिया खान भ्याएर आउँछु भनेर निस्किन पाइन्छ, अनि त्यहाँ भिड हुँदैन। सिस्टम एप्रोच भने त्यो हो नि त। सिस्टम एप्रोचमा जाने बित्तिकै त हामीलाई यी कुराहरू चाहिएन।